कोटेश्वर कलंकी रिङ रोडमा चाहिँ सबै कामहरू बन्यो, सडक पनि तयार भयो र पछि ग्वार्कोमा चाहिँ ओभरपास पनि बन्यो र यो हुँदा हुँदै जम्मा यो स्ट्रिट ल्याम्पहरू अथवा सडक बत्तीहरू भने अझैसम्म पनि जडान गरिएको छैन। र यो हामी देखाउँदैछौँ कोटेश्वरदेखि कलङ्कीको रात्रिकालीन दृश्य र हामी हेर्न सक्छौँ कतिको अन्धकार छ भनेर। र यो अन्धकारले चाहिँ कति एक्सिडेन्टहरू भविष्यमा चाहिँ अझै ल्याउने हुन् त्यो त हेर्न बाँकी नै छ। तर यो भने बिल्कुलै राम्रो कुरा होइन र हात्ती छिरो पुच्छर अड्कियो भने जस्तै त्यति ठुलो रोड त्यति ठुलो खर्चमा चाहिँ बनाइयो, तर एउटा स्ट्रिट ल्याम्प सडक बत्ती भने अहिलेसम्म पनि जडान गरिएको छैन। तसर्थ यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ कि छिटोभन्दा छिटो यो रिङ रोड खण्डमा चाहिँ सडक बत्तीहरू जडान गरियोस्, राति हिँड्ने सर्वसाधारणलाई चाहिँ सुरक्षित महसुस बनाउन सकोस् नेपाल सरकारले भन्न चाहन्छौँ। र तपाईँहरू के भन्नुहुन्छ, आफ्नो राय सुझाव सल्लाहहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।